एउटा साह्रै नै टिठ लाग्दो कुरा लिएर आएको छु, विशेष गरी ताइफुसँग सम्बन्धित जानकारीको लागि। यसअघि गएको हप्ता मात्र जापानमा ठुलो ताइफु आयो। त्यो ताइफुले विशेष गरी सामुद्रिक क्षेत्र आसपास मात्रै असर पार्यो, मुख्य भूमि क्षेत्रमा त्यति धेरै असर पारेन। तर यसपटकको शानसान ताइफु जापानको पुरै क्षेत्रलाई असर पार्ने गरी वि~तण्डा मचाउँदै सुरु भएको छ। ताइफुले अहिले हेर्दाखेरिमा फुकुओकादेखि होक्काइदोसम्म नै असर पार्ने देखिएको छ। हामी अरूलाई परेको समस्या देखेर चाहिँ चेत्नुपर्ने हो कम्तीमा, तर हामी नेपाली यस्तो छौँ कि आफूलाई नपरिकन चेत्दै चेत्दैनौँ। तर जापानीहरूको तयारी तपाईँले देख्नुभयो भने अघिल्लो पटक राजधानी टोकियोमा त्यति धेरै असर नपार्ने गरी आउने ताइफुको बेलामा पनि उनीहरूको तयारी कस्तो थियो भनेर तपाईँले नजिकका जापानीहरूले गरेको तयारी देख्नुभयो भने बल्ल थाहा पाउनुहुन्छ। यसपटक शानसान ताइफुले होक्काइदोसम्म असर पार्ने भएपछि राजधानी टोकियो, ओसाका, नागोया, फुकुओका र यो बिचमा पर्ने समग्र जापानको सबै क्षेत्रमा मानिसहरूले पूर्व तयारी गरेका छन्। कैयौँ क्षेत्रमा सिन्कान्सेन रेल सेवाहरू अवरुद्ध हुन सक्ने भन्दै सूचना जारी गरिसकिएको छ पहिले नै। अनि यो ताइफुको समयमा बाहिरी यात्रा नगर्न भनिएको छ। आज 28 तारिकको दिन हेर्नुहोला, राजधानी टोकियोको यो आकाश एकदमै मौसम राम्रो छैन, बादल छाएको छ। बिहानैदेखि छिनमा हावाहुरी चल्ने अनि रोकिने जस्तो भएको छ। वर्षा कतिखेर हुन्छ ठेगानै छैन, किनभने ताइफुले जुनसुकै बेलामा पनि भर्र वर्षा गराउने र एकैछिनपछि फेरि गर्मी हुने त्यस्तो अवस्था सिर्जना गर्छ। ताइफु फुकुओकाबाट सुरु हुँदै गर्दाखेरि राजधानी टोकियोसम्म यस्तो धेरै असर पर्न सुरु भइसकेको छ। त्यसैले यो शानसान ताइफु फुकुओकाबाट सुरु हुनै लाग्दाखेरिमा जापानको जुनसुकै क्षेत्रमा हुनुहुन्छ भने पनि जापानबारेको मौसम सम्बन्धी जानकारी, ताजा जानकारी लिनुहोला। कम्तीमा आफूलाई परेर मात्र चेत्ने होइन, जापानको मिडियाहरूमा हेर्नुहोला सूचना, कति धेरै उनीहरूले सजगता अपनाउनका लागि सूचना दिइरहेका छन् अनि जापानीहरूले कसरी तयारी गरिरहेका छन्। साना घरहरू, सामुद्रिक किनारहरू, खोला र नदी आसपासका क्षेत्रहरूमा ताइफुको समयमा अत्यधिक वर्षा भएपछि अकस्मात आउने बाढी, पहिरो, त्यस्ता अवस्थामा कसरी सुरक्षित रहने, घरका झ्याल ढोकाहरू कसरी बन्द गर्ने लगायतका विभिन्न उपायहरू छन्। साथै खानेपानी लगायतका अत्यावश्यक वस्तुहरू कम्तीमा 24 घन्टासम्मका लागि पुग्ने गरी उनीहरूले कसरी जोहो गर्छन्, त्यस्ता कुराहरू चाहिँ तपाईँले हेरेर सिक्नुहोला, बुझ्नुहोला। कम्तीमा आफूलाई पर्नुभन्दा अगाडि नै चेत आयो भने चाहिँ भोलि समस्या पर्दैन। यति जानकारी यसमा राखेँ। शानसान ताइफुले जापानमा वि~तण्डा मचाउन सुरु गरिसकेको छ, त्यसैले आफूलाई परेपछि चेत्ने होइन, यसको असर कस्तो छ भन्ने कुरा हेर्नको लागि सन् 2018मा आएको यस्तै शक्तिशाली ताइफुले कति वि~तण्डा मचाएको थियो भन्ने कुराको भिडियो तपाईँले युट्युब, गुगल सर्च गरेर पनि देख्न सक्नुहुन्छ। सबैजनालाई ताइफुको पूर्व तयारी, सावधानी अपनाउन आग्रह गर्दै 28देखि 30 तारिकको बिचमा जापानको विभिन्न क्षेत्रहरूमा ताइफुले वि~तण्डा मचाउने भएको छ। जापान मौसम विज्ञान एजेन्सीको जानकारी अनुसार सूचनाहरू लिएर, जापानी मिडियाहरूको सूचना लिएर र हामीले पनि japansamachar.comको वेबसाइटमा र विभिन्न माध्यमबाट सूचना पस्किरहेका छौँ, त्यसलाई पनि हेरेर सावधानी र पूर्व तयारी अपनाउनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु। तपाईँको समय शुभ रहोस्। नमस्कार।